नमस्कार सम्पूर्णमा, म अभिषेक जोशी। जस्तो मैले शीर्षक राखेको छु, इसाइकरणको कारणले नेपालको राष्ट्रियता खतरामा छ। आज म एउटा अन्तर्क्रिया कार्यक्रममा गएको थिएँ। त्यहाँ भरत दाहालले, विश्लेषक भरत दाहालले एउटा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। त्यो कार्यपत्रमा चाहिँ उहाँले केही कुराहरू इन्डिकेट गर्नुभएको छ जसले गर्दा नेपालको राष्ट्रियता खतरामा पर्दैछ। र त्यो नेपालको राष्ट्रियता खतरामा पार्ने काम चाहिँ खास गरेर युरोप र अमेरिकाबाट परिचालित व्यक्तिहरूले, संस्थाहरूले गरिरहेका छन्। त्यसमध्ये सबसे पहिलो कुरो चाहिँ के छ भन्दा नेपालको जुन मौलिक धर्म संस्कार संस्कृतिहरू छ तिनीहरूलाई नाश गर्नको लागि यहाँ चाहिँ तपाईँको जातीय, भाषिक, भौगोलिक, नस्लको, लिङ्गको आधारमा चाहिँ विभेद गर्न खोजिएको छ। अर्थात् यो सबैलाई टुक्रा टुक्रा पार्न खोजिएको छ। किनभने जबसम्म नेपालका रैथाने धार्मिक समूहहरू आपसमा मिलेर बस्छन् तबसम्म उनीहरूको एजेन्डा यहाँ फुलफिल हुँदैन, उनीहरूको उद्देश्य यहाँ पुरा हुँदैन। त्यसको लागि सर्वप्रथम नेपालभित्रका जति पनि रैथाने धार्मिक समूहहरू छन् तिनीहरूलाई टुक्राउनु पर्ने आवश्यकता छ। त्यसको लागि उनीहरूले के गरेको छ भन्दाखेरि हिन्दूलाई बौद्धको दुश्मन देखाइदिएको छ, बौद्धलाई हिन्दूको दुश्मन देखाउन खोजिरहेका छन्। त्यसैगरी किराँतहरू चाहिँ इजरायलदेखि आएका हुन् भनेर प्रमाणित गर्न खोज्दैछन्। हाम्रो चाहिँ आफ्नो जुन सनातनदेखि चलिआएको एउटा परम्परा थियो, त्यो परम्परालाई सरकारलाई प्रयोग गरेर हुन्छ या स्थानीय जनतालाई चाहिँ त्यो परम्पराप्रति वितृष्णा जगाएर हुन्छ, विमुख गराउने काम भइरहेको छ। त्यसको लागि सबसे बलियो हतियार केलाई बनाएको छ त भन्दा हाम्रो शिक्षा प्रणालीलाई। अहिले जुन खालको शिक्षा प्रणाली हाम्रो सरकारले स्कुलहरूमा र कलेजहरूमा र विश्वविद्यालयमा लागू गरेको छ, पढाइ भइरहेको छ, त्यो नेपालको मौलिकतासँग, नेपाल विशिष्टतासँग, नेपालको चाहिँ धर्म संस्कृति, नेपालको जुन परम्परागत प्रविधिहरू थियो त्योसँग कुनै मानेमा साइनो नै छैन। त्यसको हेर्नुहोस्, कुनै साइनो छैन। हामी जति पनि पढिरहेका छौँ सबै के छ त युरोप अमेरिकाको बखान पढिरहेका छौँ। भौतिक विकासलाई मात्रै हाम्रो चाहिँ सरकारले र हाम्रो शिक्षा प्रणालीले ध्यान दिएको छ भने एकातिर, अर्कोतिर यो शिक्षा प्रणाली कस्तो छ त भन्दा यो पढेर अनुत्पादक छ, पढेर केही लाभै छैन। जानुपर्ने कहाँ भन्दा विदेशी जानुपर्ने, पैसा हुनेहरू युरोप अमेरिका जाने, पैसा नहुने तर दिमाग हुनेहरू कोरिया जाने, र दिमाग पनि छैन पैसो पनि अलिअलि छ भने कहाँ जाने त खाडी जाने, त्यो पनि छैन भने इन्डिया जाने। यस्तो खालको चाहिँ एउटा गोल चक्करमा हामीलाई पारिएको छ शिक्षा प्रणालीको मार्फतबाट। त्यसपछि के गरिएको छ भन्दाखेरि हाम्रो स्वास्थ्य प्रणाली जुन अहिले चाहिँ हामीहरूले जुन स्वास्थ्य सेवा उपभोग गरिरहेका छौँ, त्यो स्वास्थ्य सेवा हामीलाई नपुंसक बनाउने, हामीलाई चाहिँ रोगी बनाउने, हामीलाई चाहिँ एउटा रोग निको भएको बहानामा अर्को रोगको शिकार बनाउने खालको चाहिँ स्वास्थ्य प्रणाली हामी कहाँ ल्याइएको छ। र अमेरिकनहरूले, युरोपियनहरूले, इन्डियनहरूले प्रयोग नगर्ने औषधि नेपालीहरूलाई प्रयोग गराइएको छ। यहाँको जुन धुवाँ धुलो प्रदूषण छ त्यो पनि मलाई त के लाग्छ भने यी विदेशीकै इसारामा यहाँ चाहिँ सरकारी कर्मचारीहरूले चाहिँ देशलाई प्रदूषण मुक्त बनाउन खोजिराखेका छैनन्। अनि राष्ट्र सञ्चालनको लागि सबैभन्दा चाहिँ बलियो औजार भनेको दर्शन हुन्छ, सिद्धान्त हुन्छ। हरेक पार्टीसँग चाहिँ आफ्नो आफ्नो एउटा चाहिँ सिद्धान्त, राजनीतिक सिद्धान्त हुन्छ। तर हाम्रो देशका प्रमुख पार्टीहरूको चाहिँ राजनीतिक सिद्धान्त हेऱ्यो भने त्यो पनि युरोप अमेरिकामा विकसित भएको सिद्धान्त छ। चाहे त्यो कङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद होस्, चाहे त्यो कम्युनिस्टहरूको समाजवाद होस्, त्यो नेपालको विशिष्टता अनुसार, नेपालको माटो अनुसार, नेपालको चाहिँ जातीय, भाषिक, सामाजिक, सांस्कृतिक, धार्मिक बनावट अनुसारको त्यो समाजवाद, त्यो राजनीतिक व्यवस्था हुँदै होइन। र यहाँको मौलिकता, यहाँको विशिष्टतालाई नबुझिकन, यहाँको भौगोलिकतालाई नबुझेको, यहाँको धर्म संस्कृति भाषालाई नबुझेको, यहाँको चाहिँ वेशभूषालाई नबुझेको राजनीतिक व्यवस्थाले यो देशभित्र सुधार गर्छ भनेर सोच्नु त मूर्खता मात्रै हो नि। त्यस कारणले अहिले पनि नेपालका समस्याहरू जिउका त्यौँ छन्। तर हामीलाई उल्लु कसरी बनाइयो त भन्दाखेरि अहिले पनि म केही केही विद्वानहरूका आर्टिकलहरू देखिरहेको हुन्छु कि उनीहरूले के भन्छन्, पञ्चायतले गर्दा यति कुरो बिग्रिएको थियो, बहुदल ल्याएपछि यति कुरो सुधार भयो। त्यसपछि माओवादी जनयुद्ध बहुदलको चाहिँ बहुदलले सम्बोधन गर्न नसकेका मागहरूलाई उठाएर माओवादी जनयुद्ध भयो, त्यसको पनि माग सम्बोधन भयो। अहिले मान्छेले पाए, के पायो मान्छेले? नेपालीले अधिकार मात्र खोज्न जान्यो, कर्तव्य गर्न, आफ्नो कर्तव्य निर्वाह गर्न जानेन। र पञ्चायतलाई दोष दिनेहरू जो चाहिँ अहिले गणतन्त्रमा रमाइरहेका छन्, यिनीहरूले त्यो पञ्चायतले गरेको विकाससम्म गर्न सकेका छैन। त्यो पञ्चायतले बनाएका सडकहरू अहिले पनि ती सडकहरूमा यिनीहरूले कुनै चाहिँ स्तरोन्नति गर्न सकेका छैनन्। बरु पञ्चायतमा खुलेका उद्योग धन्दा सबै चौपट भइसकेका छ। र पनि कथित केही नेपालका विद्वानहरू पञ्चायतलाई गाली दिएर अहिलेको आफ्नो कमजोरीलाई ढाक्न लागि परेका छ। र हाम्रो प्रधानमन्त्री कतिसम्म चाहिँ निकृष्ट चिन्तन छ भनेपछि ज्योतिषीले के भन्यो भन्ने कुरामा पनि उहाँलाई टिप्पणी गर्नुपर्ने आवश्यकता छ। तर देशलाई विकास गर्नको लागि देखा परेका बाधा, व्यवधान, अडचनहरूलाई हटाउन उहाँले कम्मर कस्न सक्नु भएको छैन। त्यसै गरी मधेसमा आँधीबेहरी आयो, मानिसहरू पीडित भए, उनीहरूलाई अनुदान दिन सरकारसँग रकम छैन। तर प्रधानमन्त्रीको चाहिँ गृह जिल्लामा, प्रधानमन्त्रीको चुनावी क्षेत्रमा 2 अर्ब खर्च गरेर भ्यू टावर बनाउनको लागि सरकारसँग बजेट छ। किन चाहिँ यस्तो माहौल बन्यो त भन्दा यिनीहरूले जुन राजनीतिक दर्शन बोकेका छन्, यो राजनीतिक दर्शनको मूल चाहिँ यसको चाहिँ बीज रूप भनेको युरोप र अमेरिकामा त्यहीँ विकसित भएको सिद्धान्त हो। यसले नेपालको विशिष्टतालाई सम्बोधन गर्नै सक्दैन र त्यहाँको चाहिँ राजनीतिक दर्शन पाएका, त्यहाँको चाहिँ राजनीतिक दर्शन बोकेका नेताहरूले नेपालको आवश्यकता के हो, नेपालको विशिष्टता के हो, नेपाललाई के कुराको खाँचो छ भन्ने कुरो पनि बुझ्न सक्दैनन्। अहिले त्यही भइरहेको छ। अनि अब अलिकति म यहाँ जोडिदिउँ, पश्चिमा समाजवादको हामीलाई खाँचो होइन, हामीलाई वैदिक समाजवादको खाँचो हो। बरु हामीलाई पृथ्वीनारायण शाहको दिव्योपदेशको खाँचो छ। तपाईहरुले दिव्योपदेश पढ्नुभयो भने अहिले नेपालमा देखा परेका समस्याहरूको निदान त्यहाँ छ। पृथ्वीनारायण शाहले 250 वर्ष अगाडि नै नेपालले यो यो खालको समस्या भोग्न सक्छ भनेर देखाइसकेको थियो। तर यो 250 वर्षको अवधिमा हामीले त्यसलाई पनि सही तरिकाले अध्ययन गर्न सकेनौँ। हामी दौड्यौँ कहाँ त? अमेरिका र युरोपको पछाडि पछि। नेपाललाई खाँचो छ वैदिक समाजवादको। वैदिक समाजवादले के कुरो भन्छ त भन्दा आवश्यकता भन्दा बढी धन सङ्ग्रह गर्ने शासक पनि अपराधी हो, पापी हो, त्यसलाई नि सजाय हुनुपर्छ भन्छ। यस हिसाबले यदि नेपालमा वैदिक समाजवाद लागू हुन्छ भने नेपालका अहिलेका नाम चलेका नेताहरू जेलमा जानुपर्ने अवस्था आउँछ। त्यसैगरी वैदिक समाजवादले हामीलाई के सिकाउँछ त भन्दा प्रकृतिको सम्मान गर, आफूलाई जति चाहिन्छ त्यति मात्रै प्रकृतिबाट ल्याऊ, त्यसको दोहन नगर। अर्थात् पानी जति चाहिएको छ त्यति मात्रै लिने हो, अनावश्यक त्यसको प्रयोग गर्ने होइन। जब पानीको तपाईँ अनावश्यक प्रयोग गर्नुहुन्न त्यो प्रदूषित हुन्न। वन जङ्गलको अनावश्यक प्रयोग भएन भने त्यो वन जङ्गल फडानी हुन्न भन्ने कुरो हाम्रो वैदिक समाजवादले हामीलाई सिकाउँछ। पश्चिमा समाजवादले के सिकाउँछ त भन्दा चरम प्रयोगको कुरो सिकाउँछ। तेल खानीहरू छन्, निकाल जति निकाल्न सक्छ त्यो खानीबाट तेल, भए जति तेल निकाल, भए जति ग्यास निकाल, भए जति कोइला निकाल भनेर सिकाउँछ। त्यसै गरी भए जति चाहिँ जमिनलाई चाहिँ जति सक्छ जसरी सकिन्छ दोहन गर भनेर सिकाउँछ। त्यसले गर्दा के भएको छ त मरुभूमिकरण बढ्या छ, जलवायु प्रदूषण बढ्या छ, ग्लोबल वार्मिङ बढ्या छ, अनेक अनेक खालका नयाँ नयाँ रोगहरू देखा परेका छन्। हुँदा हुँदा यही कारणले गर्दा देश देशको बिचमा चाहिँ पानीको लागि झगडा हुने अवस्था आइसक्यो। यो किन आयो त भन्दा पश्चिमा समाजवादीहरूको या पश्चिमा राजनीतिक व्यवस्था, पश्चिमा अर्थव्यवस्था अङ्गीकार गरेको कारणले। र हाम्रा राजनीतिक दलहरू अहिले पनि तिनै गए गुज्रेका बेकार राजनीतिक सिद्धान्तलाई अङ्गीकार गरेर हिँडिरहेका छन्। त्यस कारणले नेपालको भलो हुन सकेको छैन, बरु नेपालको राष्ट्रियता खतरामा परिरहेको छ। अब नेपालको राष्ट्रियता खतरामा पर्नुको मुख्य कारण त इसाईकरण नै हो। हाम्रो सरकार होली वाइनमा रमाउने सरकारले आफ्नो मौलिकता जोगाउन सकिरहेको छैन। जबकि चीन पनि एउटा कम्युनिस्ट राष्ट्र हो, तर चीनमा हेर्नुहोस् विदेशी पोपहरूलाई प्रवेश निषेध छ। चीनभित्र धर्म प्रचार गर्न पाइँदैन, चाहे त्यो चीनको क्रिस्चियन होस्, चाहे त्यो चीनभन्दा बाहिरदेखि आएको क्रिस्चियन होस्। चीनभित्र अनधिकृत रूपमा अर्थात् प्रशासनको अनुमति नलिएर चर्च खोल्न पाइँदैन। भएका जति पनि चर्चहरू थिए अहिले जो चाहिँ अनुमति नलिएर खोलिएका थिए सबै ध्वस्त पारिएको छ। त्यति मात्र होइन, चीनमा घरको कोठाभित्र यदि कसैले मण्डली चलाउँछ भने ती घरका कोठाहरूमा ताला लाग्छ र त्यो घर कोठाको स्वामी जो हो त्यसलाई पनि जेल हालिन्छ। नेपालमा त्यस्तो भएको छैन। नेपालमा त जे गर्छौ गर, एकनाथ ढकाल सरकारभन्दा बलियो भएर बसिरहेको छ। त्यत्रो होलीवाइन काण्ड गर्यो, त्यसलाई कुनै कारवाही भएन। बरु उल्टै अहिले त के भन्दै हिँडिरहेको छ त भन्दा म अब सरकारमा सांसद बन्दैछु, कसरी बन्छु त्यो केपी ओलीलाई थाहा छ, तर म सांसद बन्छु भन्दैछ। उसलाई यति धेरै आँट कहाँदेखि आयो क्या? कसले उसलाई यति धेरै आँट दियो भन्दा हाम्रो सरकारले। अनि नेपाललाई चाहिँ तपाईँको मैदान बनाएर, रणभूमि बनाएर, नेपालका चाहिँ आदिवासी जनजातिहरूलाई क्रिस्चियन बनाएर, नेपालका चाहिँ बाहुन छेत्री दलितहरूलाई क्रिस्चियन बनाएर यहाँ एक तीरले दुई निशाना हान्न खोजिँदैछ। आदिवासी जनजाति बेल्टलाई क्रिस्चियन बनाउने, चीनबाट तिब्बतलाई टुक्र्याउने, अनि बाहुन छेत्री दलित मधेसीहरूलाई चाहिँ क्रिस्चियन बनाउने र त्यहाँबाट के हुन्छ तपाईँको भारतको बङ्गालमा, अब भारतको पूर्वोत्तर राज्यहरू नागाल्यान्ड, मिजोरम, अरुणाञ्चल लगायत त सबै क्रिस्चियन भइसकेका छन्। र यो बेल्टमा तपाईँको चाहिँ जब क्रिस्चियन बहुल हुन्छ त्यसपछि त्यहाँ एउटा मुभमेन्ट सुरु हुन्छ। सुडानमा क्रिस्चियनहरू बढे, दुई टुक्रा भयो देश। रुवान्डाको कहानी हामीलाई थाहा छ, हाइटीको कहानी हामीलाई थाहा छ। भारतको मेघालय र नागाल्यान्डका क्रिस्चियनहरू त्यहाँ चाहिँ अहिले 90% को हाराहारीमा क्रिस्चियन छन्। तिनीहरूले अलग राष्ट्र माग्न थालिसकेका छ। उनीहरूको चाहिँ विद्रोही सेना गठन भइसकेको छ। त्यहाँको प्रदेश सरकार चर्चले जे भन्यो त्यो हुकुम मानिरहेको छ। भनेपछि नेपालमा नि त्यस्तै खालको माहौल क्रिएट भयो भने यो एउटा जुन हिमाली बेल्ट छ, नेपाल चीन र तिब्बतलाई, नेपाल चीन र भारतलाई छुने जुन हिमाली बेल्ट छ, यो हिमाली बेल्टमा चाहिँ इसाईहरूको बिगबिगी बढ्छ र त्यसपछि पश्चिमाहरूले जे गर्न चाहे यहाँ त्यही हुनेवाला छ। र त्यसको लागि रणनीति क्रीडास्थल, त्यसको चाहिँ खेल मैदान, रणभूमि चाहिँ नेपाललाई बनाइँदैछ भन्ने कुरो हामीले बुझ्नु पर्यो। र नेपालका इसाईहरू जो चाहिँ येशू ख्रिस्टलाई परमेश्वर मानिरहेका छन्, जीवित परमेश्वर मानिरहेका छन्, ती मूर्खहरूले आँखा खोल्नु पर्यो, तिनीहरूको चेतनामा लागेको धुलो हटाउनु पर्यो। त्यो दिमागमा जो गोबर भरिएको छ त्यो गोबर साफ गरेर तिनीहरूले अलिअलि भयो नि मान्छेको बुद्धि हालेर सोच्न पर्यो कि उनीहरूलाई किन यहाँ इसाई बनाइँदैछ भनेर। तिमीहरूको जीवित परमेश्वरले पेरिसको 800 वर्ष पुरानो चर्चलाई जल्नबाट जोगाउन सकेन। तिमीहरूको जीवित परमेश्वरले श्रीलङ्कामा 3वटा चर्चमा बम आक्रमण हुँदाखेरि त्यो चर्चहरूलाई बचाउन सकेन, तमासा हेरेर लाचार बनेर बसिराख्यो। त्यस्तो लाचार जीवित परमेश्वरले तिमीहरूलाई स्वर्ग लान्छ भनेर जुन लालच तिमीहरूलाई फालिएको छ, त्यो लालच भनेको अन्तत नेपाललाई रणभूमि बनाउने र नेपालमा बसेर चीन र भारतमाथि चाहिँ अनेक खालका षड्यन्त्र गर्ने, अनेक खालका त्यहाँ पनि द्वन्द्व मचाउने योजना मात्रै। यहाँनिर मैले अझ अर्को कुरो के भन्न चाहन्छु भने श्रीलङ्कामा 3वटा चर्चमाथि बम आक्रमण किन भयो? त्यो कसैले रहरले गरे होइन। बर्मामा चाहिँ आसिन बिराथुले त्यहाँका रोहिङ्ग्या मुसलमानहरूलाई किन चाहिँ आक्रमण गरे, किन तिनीहरूलाई बर्माबाट लखेटे, त्यो कुनै रहरले गरे हो र? बिल्कुल पनि होइन। हामी बसिरहेका छौँ हाम्रो भूगोलमा, हाम्रो धर्म संस्कृति, हाम्रो मौलिकता सहित। उनीहरू आउँछन्, हामीमाथि धार्मिक रूपले अतिक्रमण गर्न खोज्छन्, हाम्रो संस्कृतिलाई, हाम्रो धर्मलाई, हाम्रो भाषालाई जब उनीहरू गलत भन्न खोज्छन्, भन्न थाल्छन्, हामीलाई जब उनीहरू गलत देख्न थाल्छन्, हामीलाई जब उनीहरू शैतान भन्न थाल्छन्, त्यति बेला त्यसको प्रतिक्रिया स्वरूप केही न केही हुन्छ। हामी नेपालीहरू, नेपाली चाहिँ सनातनीहरू सहनशील छौँ, त्यही भएर यहाँ त्यस्तो नराम्रो केही पनि भएको छैन। तर श्रीलङ्कनहरूले सहन सकेनन्, बम हानिदिए हेर्नुहोस्। किनभने कुनै दिन त्यही श्रीलङ्कामा क्रिस्चियन पोपहरूले तामिल विद्रोहीहरूलाई श्रीलङ्का सरकार विरुद्ध उक्साउने गरेका थिए। हिजोको दिनमा उनीहरूले श्रीलङ्का तोड्नको लागि रणनीति गरे, त्यहाँनिर पैसा लगानी गरे, अनेक चलखेल गरे। आजको दिनमा तिनीहरूलाई जवाफ दिनको लागि श्रीलङ्कनले त्यहाँ बम फोडेका छन्। भोलि यो नेपाल देशमा पनि यिनीहरूले नेपाललाई टुक्र्याउनको लागि अनेक खालका जसरी अहिले खेल खेलिरहेका छन्, हो यसको प्रतिक्रिया स्वरूप कसैले नेपालमा पनि चर्चमा बम हान्न सक्छ। त्यतिखेर यो इसाईहरूले नरोए हुन्छ, किनभने हरेक क्रियाको प्रतिक्रिया हुन्छ, यो सबैले बुझ्नुपर्ने आवश्यकता छ। र यति भन्दै आजको यो लाइभबाट म बिदा चाहन्छु। मेरो सबै सरस्वती कुरोकानीको निचोड के हो भन्दाखेरि हाम्रो शिक्षा प्रणाली, हाम्रो स्वास्थ्य, हाम्रो अर्थव्यवस्था, हाम्रो राजनीतिक व्यवस्था सम्पूर्णलाई चाहिँ यो इसाइकरणले यसरी बाँधेको छ कि यो युरोपमा आश्रित भएको छ। जबसम्म हामी आफूमा आश्रित हुन सक्दैनौँ, हाम्रो चिन्तन जबसम्म नेपाली हुन सक्दैन, तबसम्म यो नेपाल देशको चाहिँ भलो हुनेवाला छैन। र जबसम्म नेपाल देशको भलो हुँदैन, नेपालीको त भलो नै हुँदैन। हेर्नुहोस्, र अहिले जुन हिसाबले इसाइकरण बढिरहेको छ, सरकारले प्रश्रय दिइरहेको छ, सरकार आफै कतिपय चाहिँ कुराहरूमा चाहिँ संलग्न भएर बसेको अवस्था जुन छ, यसले गर्दा नेपालको राष्ट्रियता त एक दिन खतरामा पर्छ। नेपालकै कारणले चीन र भारतमा पनि तपाईँको अस्थिरता या द्वन्द्वका तत्त्वहरू फैलिनेछन्। त्यो अवस्थामा त्यतिखेर चीन र भारतले नेपाललाई स्वतन्त्र छोड्नेवाला छैनन्। यहाँ उनीहरूले कुनै न कुनै रूपले नेपाललाई आफ्नो नियन्त्रणमा लिन्छन्, चाहे त्यो सेना पठाएर होस्, चाहे त्यो अरू कुनै माध्यमबाट होस्। त्यतिखेर तपाईँ हामीले नरोए हुन्छ, यो राजनीति गर्नेहरूले पनि त्यतिखेर नरोए हुन्छ, किनभने बेलामा समय छँदाखेरि आफ्नो अस्तित्वलाई यदि हामी स्वार्थवश लिलाम गर्छौँ भने त्यो अस्तित्व लिलाम भएपछि जसको विरुद्धमा हाम्रो अस्तित्व चाहिँ प्रयोग हुनेछ, त्यो देशले या त्यो शक्तिले चुपचाप तमासा हेरेर बस्ने छैन। र यो सबैको जरो के हो त भन्दा इसाइकरण हो। त्यसले निम्त्याउँदैछ, सुडानमा निम्त्यायो, हामी कहाँ पनि निम्त्याउनेवाला छ। तपाईँको अब विश्वका धेरै देशहरू छन्, फिलिपिन्समा हेर्नुहोस्, तपाईँको अहिले फिलिपिन्समा इसाई इसाई बिचको झगडा छ, रसियामा चाहिँ इसाई इसाई बिचको झगडा छ। रसियामा रसियन अर्थोडक्स चर्च बाहेक अरूलाई धार्मिक गतिविधि गर्ने छुट स्वतन्त्रता छैन। चीनमा चाहिँ तपाईँको जो यो हङकङ, स्वतन्त्र हङकङको मुद्दा चाहिँ ताइवानको मुद्दा, मकाउको मुद्दा जो बेला बेला बल्झिन्छ, यसको पछाडि पनि चर्चहरूकै हात भएकै कारणले अहिले सी जिनपिङ सरकारले चीनमा क्रिस्चियन गतिविधिलाई नियन्त्रण गरेको छ, बाइबलको जथाभावी बेचबिखन बन्द गरेको छ, चर्च खोल्नै नपाउने व्यवस्था गरेको छ भने धर्म प्रचारमा कोही हिँडेको पायो भने त्यसलाई कारावासमा ठोकिर हालिरहेको छ। यत्तिकै यिनीहरूले गरेका छैनन् नि, राष्ट्रियता बचाउनुको लागि यिनीहरूले गरेका छन्। किनभने यिनीहरूले बुझिसके, इभन पाकिस्तानले बुझ्यो कि क्रिस्चियनहरू पाकिस्तानको सुरक्षाको लागि, पाकिस्तानको राष्ट्रियताको लागि खतरनाक छन् भनेर। त्यस कारणले पाकिस्तानमा सञ्चालित Save the Children, Marie Stopes जस्ता ठुल्ठुला आइएनजिओहरूले बन्द गरिदियो, त्यो सबै क्रिस्चियनको फन्डिङमा थिए। अहिले त्यही संस्थाहरू नेपालमा पनि छन्। अस्ति भर्खर अन्नपूर्ण पोस्टमा न्युज आएको थियो, त्यही संस्थाहरू नेपालमा अहिले क्रिस्चियन धर्म प्रचार गर्न सक्रिय भएका छन्। अब नेपाल सरकारले ती संस्थाहरूलाई बन्द गर्ने कि नगर्ने? भारतले बुझ्यो राष्ट्रियताको लागि यो यिनीहरू खतरा छ भनेर भारतले रणनीति चालिसक्यो, चीनले बुझ्यो चीनले रणनीति चालिसक्यो, पाकिस्तानले बुझ्यो पाकिस्तानले रणनीति चालिसक्यो। नेपाल सरकारले चाहिँ कहिले बुझ्ने, कहिले चाहिँ यिनीहरूमाथि प्रतिबन्ध लाउने, कहिले यिनीहरूमा चाहिँ कडा कानुन ल्याउने, कहिले चाहिँ यस्तो खालको एनजिओ आइएनजिओहरूलाई ब्यान्ड गर्ने? अन्त्यमा अब आजसम्म भगवान पशुपतिनाथले बचाइराखेको देश आगे पनि भगवान पशुपतिनाथले बचाउनु होला भन्ने आशासहित केही न केही कामहरू हामीले गर्नुपर्छ, केही न केही कामका लागि हामी पनि सक्रिय हुनुपर्छ। र अहिले धेरै हिन्दू युवा मित्रहरूमा जुन सक्रियता देखिएको छ, यो सक्रियतालाई अब हामीले गाउँ गाउँसम्म पुर्याउनु पर्छ। जहाँ सञ्चार माध्यमको चाहिँ पहुँच छैन, जहाँ यो चाहिँ सामाजिक सञ्जालहरूको पहुँच छैन, त्यहाँ पनि यो चाहिँ हाम्रो चाहिँ सक्रियतालाई पुर्याउनु पर्छ भन्ने विनम्र अनुरोधसहित आजको यो लाइभ भिडियोबाट चाहिँ मैले बिदा चाहेँ। सेयर गर्नेहरू मित्रहरू, लाइक गर्ने मित्रहरू, भ्युज हेरिदिने मित्रहरूलाई धेरै धेरै धन्यवाद सहित यो बढी से बढी सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दै बिदा चाहेँ। हवस् त, नमस्ते, जय नेपाल, जय शम्भो, हर हर महादेव।